साथीहरू, बुहारी सिरियलको भाग 262 को बारेमा छोटो वर्णन गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नबिर्सनुहोला। साथीहरू, तपाईहरुले बुहारी सिरियल भाग 261 हेरेको भए तपाईहरुलाई पनि थाहा भइसक्यो होला कि सबैभन्दा बढी भने रामको काकालाई रामको घरमा ल्याउनका लागि धेरै प्रयास गरिएको थियो भन्ने कुरा र त्यसै विषयमा रहेर बुहारी सिरियल भाग 261 को पुनर्निर्माण गरेको जस्तो देखिन्थ्यो। तर साथीहरू, बुहारी सिरियल भाग 261 मा भने रामको काकालाई चाहिँ मालती दिदीले पनि घरबाट निकालेको कुरा र अनि लास्टमा रामले साथीहरू यताउता मिलाएर घर भाडामा लगेर आफूले घरमा राख्न नसके पनि बाहिरै राख्नका लागि भए तापनि साथीहरू रामका बुबाले भने नमानेको कुरा तपाईहरुले योभन्दा अगाडिको एपिसोडमा थाहा पाइसक्नु होला। रमेशले पनि साथीहरू रामको काकालाई घरमा ल्याउनका लागि आग्रह गर्दा चाहिँ रामका बुवालाई चाहिँ साथीहरू रामका बुवाले त्यसो भए तैँ ल्याएर राख्न त भनेर उल्टै भनेको र रामका काकाले चाहिँ रामका बुवाले चाहिँ रामका काकालाई राख्न भने एउटा फिटिक्क पनि नमानेको कुरा तपाईहरुले योभन्दा अगाडिको एपिसोड हेरेको भए थाहा पाइसक्नुभयो होला साथीहरू। त्यस्तै साथीहरू, योभन्दा अगाडिको एपिसोडमा भने रामका काकालाई रामका घरमा ल्याउनकै लागि पनि साथीहरू अन्त्यमा सुशीलाको बर्थडे मनाइरहेको अवस्थामा चाहिँ सुशीलाकी दिदीले चाहिँ आफ्नी बहिनीलाई साथीहरू कसरी चाहिँ केकमा कसरी मन्ठो डुबाएर डुबाएको डुबाइ गरेको दृश्य पनि हामीले देखेका थियौँ। साथै साथीहरू, योभन्दा अगाडिको भाग 261 को सुरुवाती गर्दा चाहिँ रामले साथीहरू आफ्नी बहिनी पूजाको न्याय पाएको छु र मिल्छ भने एक वचन बोलिदेऊ भन्दा चाहिँ उताबाट सुशीलाले रामदाई भनिदेऊ भन्दाखेरि रामदाई भनेर सुशीलाको आवाज आएको थियो र योभन्दा अगाडिको एपिसोडमा मात्र सुशीला आएकी थिइन् साथीहरू। अब किनभने साथीहरू रामले भनेका थिए कि तिहारमा पनि किन आइनस् त भन्दाखेरिमा चाहिँ आमा बिरामी भएर आउन पाएको थिएन दाइ, अहिले आएँ, तिहारको उपहार मैले अहिले नै ल्याइदिएको छु भनेर भनेका थिइन् सुशीलाले। ह्याप्पी बर्थडे मनाउँदै गर्दा चाहिँ साथीहरू सुशीलाको लास्ट अवस्थामा चाहिँ राम गाउँ जान्छु भनेर गाउँ गएका थिए, तर राम त्यहाँ थिएनन्। त्यस कारणले गर्दा अब आउने एपिसोडमा के होला त भन्ने विषयमा चाहिँ साथीहरू बुहारी सिरियल भाग 262 आज आउने एपिसोडमा चाहिँ साथीहरू सबैभन्दा पहिले चाहिँ रामको पनि आगमन हुनेछ र सुशीलाकी दिदी र रामको भने एकदम भनासुनी हुनेछ जस्तो पनि लागिरहेको छ। साथै अनि रामका काका पनि मलाई जहाँसम्म लाग्छ रामकै घरमा बस्नेछन् भन्ने लागिरहेको छ। अब आउने एपिसोडमा भने साथीहरू रमेशलाई भने साथीहरू दिपाले पनि बिहे गरौँ भनेर आग्रह गरेकी थिइन्। मलाई जहाँसम्म लाग्छ रमेशले पनि दिपासँग बिहे गरेको दृश्य देख्न सकिन्छ, नत्र भने दिपाले अन्तै बिहे गरेको जस्तो दृश्य पनि देख्न सकिनेछ। र साथीहरू त्यस्तै अब आउने एपिसोडमा भने सुशीलालाई चाहिँ सुशीलाकी दिदीलाई पनि साथै रामले प्रहरी कहाँ बुझाउने जस्तो पनि देखिन सकिनेछ। किनभने सुशीलालाई त्यस्तो अपराधजन्य तरिकाले त्यस्तो तरिकाले बर्थडेमा गर्नुपर्ने रामसँग गर्नुपर्ने कुरा सुशीलासँग बुझाएको कारण साथीहरू त्यस्तो अवस्था पनि सिर्जना गर्न सक्छ बुहारी सिरियलले। अब आउने बुहारी सिरियल पनि साथीहरू एकदम महा एपिसोड हुनेवाला छ। र साथीहरू जाँदा जाँदै तपाईँहरूले बुहारी सिरियलको रिभ्यू भिडियोमा आएको कारण लाइक गरेर जान पनि नबिर्सिनु होला है त।